नमस्कार, म सुनो श्रेष्ठ। आज हामी यो क्लास 12 को हाम्रो एनइबी बोर्डको क्लास 12 को एकाउन्टको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस वा रेसियो एनालाइसिस पनि भनिन्छ। त्यसको सुरुमा अलिकति थ्योरी, त्यसपछि हामी न्युमेरिकल बोर्ड प्रब्लमहरू सल्भ गर्छौँ। र यो च्याप्टर एकदमै इम्पोर्टेन्ट है। यो क्लास 12 मा सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर भनेको हाम्रो फाइनल एकाउन्ट भयो, त्यसपछि यो हो है, यो रेसियो एनालाइसिस एकदमै इम्पोर्टेन्ट। किन भन्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट र त्यो इम्पोर्टेन्ट भएको कारणले गर्दा जस्तै ब्याचलर्समा बिबिएस, बिबिए, बिबिएममा एकाउन्ट सब्जेक्ट र फाइनेन्स दुवैतिर चाहिँ के त यो रेसियो एनालाइसिस वा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस पढ्नुपर्छ। र त्यसै गरी मास्टर्स डिग्रीमा पनि एमबिएस र एमबिएमा फाइनेन्स साथसाथै एकाउन्टमा पनि के त यो रेसियो एनालाइसिस वा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको बारेमा पढ्नुपर्छ है। त्यही भएर अति नै इम्पोर्टेन्ट च्याप्टर हो यो। र सुरुमा अलिकति थ्योरीमा जाउँ र यो थ्योरीले के भन्छ भन्दा फर्स्टमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा फाइनेन्सियल स्टेटमेन्टमा जाउँ। फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ यो चारवटा स्टेटमेन्टलाई हामी फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। जस्तै फर्स्टमा इन्कम स्टेटमेन्ट, जस्तै यसलाई पिएल एकाउन्ट वा ट्रेडिङ एन्ड पिएल एकाउन्ट पनि भन्न सक्छौँ। त्यसै गरी statement of change in equity, equity वा रिटेन अर्निङमा चाहिँ के त कतिको चेन्ज भयो त्यो वर्ष, ठिक छ। जस्तै क्यापिटल आउने, क्यापिटल थपिने वा घट्ने हैन, त्यस्ता कुराहरू र रिजर्भका कुराहरू यसमा हुन्छ। त्यसै गरी ब्यालेन्स सिट, ब्यालेन्स सिटमा एसेट्स र लायबिलिटिजका कुराहरू हुन्छन्। र त्यसै गरी क्यास फ्लो स्टेटमेन्टमा क्यास चाहिँ अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिजबाट इन्फ्लो र आउटफ्लो भयो भन्ने कुराहरू देखाउँछन्। र यो चारवटालाई चाहिँ हामी फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। र यसको मेन अब्जेक्टिभ भनेको फाइनेन्सियल पर्फर्मेन्स र फाइनेन्सियल पोजिसन चाहिँ सो गर्ने, ठिक छ। जस्तै फाइनेन्सियल पर्फर्मेन्स भनेको उसले राम्रो काम गर्दैछ, प्रगति गर्दैछ वा प्रगतिको उल्टो गर्दैछ, त्यो कुरा देखाउँछ यो फाइनेन्सियल स्टेटमेन्टले। र त्यसै गरी पोजिसन भनेको स्पेसली ब्यालेन्स सिट है, उसको एसेट्स कस्तो छ, एसेट्सको चाहिँ के त एसेट्स कस्तो कस्तो ठाउँमा चाहिँ उसले इन्भेस्ट गरेको छ र त्यसको फाइनेन्सिङ वा भनौँ लायबिलिटिज चाहिँ कहाँबाट आइरहेको छ वा भनौँ इन्टरनल लायबिलिटिज कति छ, एक्सटर्नल लायबिलिटिज कति छ, त्यो जम्मै कुराहरू चाहिँ के त ब्यालेन्स सिटहरूले देखाउँछ, ठिक छ। त्यही भएर यो फाइनेन्सियल स्टेटमेन्टको मेन काम भनेकै फाइनेन्सियल पर्फर्मेन्स र फाइनेन्सियल पोजिसनलाई सो गर्ने हो, ठिक छ। र अब फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा जाउँ र फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा चाहिँ यो चारैवटामा वा भनौँ फाइनेन्सियल स्टेटमेन्टमा के कस्तो कुराहरू देखियो, विकनेसहरू के देखियो, राम्रो देखियो कि पर्फर्मेन्स नराम्रो देखियो कि, जस्तै कम्पेयरहरू गर्न सकिन्छ हो, त्यो जम्मै कुराहरू यो फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस गर्छौँ भने त्यसैलाई फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भन्छ। र त्यसको डेफिनेसनले के भन्छ भन्दा is the process of analyzing financial statements of a company so as to obtain meaningful information about its survival, stability, profitability, solvency and growth prospect भनेर भन्छ। जस्तै अब यसको चाहिँ के त अब मिनिङफुल इन्फर्मेसनहरू त्यहाँबाट निकाल्ने, जस्तै फाइनेन्सियल स्टेटमेन्टबाट, र त्यसको सर्भाइभल, ऊ कतिको सर्भाइभ हुन्छ, कम्पिटेटिभ पोजिसन कस्तो छ, त्यसको स्टेबिलिटी, स्टेबिलिटी भनेको सल्भेन्सी भन्न खोजेको हो, भन्न खोजेको स्टेबिलिटी र सल्भेन्सी उस्तै हो। उसको डेप्टलाई तिर्ने क्यापाबिलिटी कति छ, उसको छ कि छैन, राम्रो टाइममा चाहिँ तिर्न सक्ने उसको क्यापासिटी छ कि छैन त्यो हेर्ने हो। त्यसै गरी स्टेबिलिटी, त्यसै गरी यो हाम्रो प्रोफिटेबिलिटी, कतिको प्रफिट छ, अर्निङ पर सेयरहरू कस्तो छ, return on assets, return on इक्विटीका कुराहरू कतिको चाहिँ उसको कन्भिन्सिङ छ, त्यस्ता वर्ड, त्यस्ता कुराहरू चाहिँ के त देखाउने काम। र त्यसै गरी ग्रोथ भनेको यसले चाहिँ फ्युचरमा ग्रो गर्ला कि नगर्ला भन्ने कुराहरू, यो जम्मै कुराहरूलाई स्टडी गर्नको लागि चाहिँ यो फाइनेन्सियल स्टेटमेन्टको हामीले एनालाइसिस गर्नु जरुरी हुन्छ, ठिक छ। र त्यसै गरी objectives of or importance of financial statement वा फाइनेन्सियल स्टेटमेन्टको भन्नु वा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको भन्नु वा रेसियो एनालाइसिस भन्नु, सबैको एउटै नै हो अब्जेक्टिभ है। रेसियो एनालाइसिसको पनि कन्फ्युज हुनै पर्दैन, यहाँ वर्डहरू थोरै तलमाथि होला तर यही कुरा रेसियो एनालाइसिसमा पनि तपाईँ लेख्न सक्नुहुन्छ है। जस्तै फर्स्टमा to provide financial information to the user, अब युजरलाई चाहिँ फाइनेन्सियल इन्फर्मेसनहरू दिने, जस्तै युजर भनेको यही हो, जस्तै सेयर होल्डर, म्यानेजर, इम्प्लोइ, यिनीहरू जम्मै इन्भेस्टर, पब्लिक, क्रेडिटर सबै के त यो फाइनेन्सियल स्टेटमेन्टको युजर हो। र त्यो युजरलाई चाहिँ फाइनेन्सियल इन्फर्मेसनहरू दिनु चाहिँ यसको मेन अब्जेक्टिभ हो। त्यसै गरी फाइनेन्सियल पर्फर्मेन्स र फाइनेन्सियल पोजिसन अघि पनि मैले भनिहालेँ, त्यो कुरा चाहिँ के त दिनु हो। र त्यसै गरी टु फेसिलिटेट कम्पेरिजन, अब कम्पेयर चाहिँ यहाँ दुईवटा कुरा हुन्छ, एउटा इन्ट्रा कम्पनी भनेको कम्पनीकै पास्ट डाटा र अहिलेको डाटा कस्तो भयो, ग्रोथ कस्तो भयो, जस्तै प्रफिटमा ग्रो कस्तो भयो, लोनमा ग्रो भयो कि भएन, हाम्रो इक्विटीमा ग्रो भयो कि भएन, त्यसै गरी फिक्स एसेट्समा कस्तो चाहिँ इम्प्रुभमेन्ट भयो, टर्नओभर रेसियोहरू कस्तो भयो, त्यो जम्मै कुराहरू चाहिँ के त आफ्नै कम्पनीको पास्ट हिस्ट्री र अहिलेको पर्फर्मेन्स कस्तो रह्यो भनेर चाहिँ के त कम्पेयर गर्न सक्छौँ, नम्बर वान। अनि अर्को इन्टर कम्पनी, एउटै इन्डस्ट्रीको विभिन्न आफ्नो राइभल वा कम्पिटिटरहरूको पर्फर्मेन्स कस्तो रह्यो र हाम्रो पर्फर्मेन्स कस्तो रह्यो, त्यसरी चाहिँ कम्पेयर गर्न पनि के त यो रेसियो एनालाइसिस वा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले हामीलाई हेल्प गर्छ, ठिक छ। त्यसै गरी forecast about the financial health, अब त्यो फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस गरिसकेपछि अब फ्युचरमा हाम्रो कम्पनीको ग्रो कस्तो होला, ग्रोथ होला कि नहोला, हाम्रो फाइनेन्सियल हेल्थ कस्तो होला, त्यसै गरी स्ट्राटेजी, अब कसरी काम गर्ने, कसरी अघि बढ्ने, प्लान्टहरू थप्ने कि नथप्ने, ब्रान्चहरू थप्ने कि नथप्ने, त्यो जम्मै कुराहरू स्ट्राटेजीहरू बनाउनको लागि पनि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले हेल्प गर्छ। र त्यसै गरी इन्भेस्टमेन्ट डिसिजन, होइन, इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, थप इन्भेस्टमेन्ट गर्ने कि नगर्ने र कहाँबाट ल्याउने, आफ्नै इक्विटी थप्ने हो कि बाहिर मार्केटबाट लोन ल्याउने हो कि, त्यस्ता यावत कुराहरू हामीलाई चाहिँ के त यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गरिसकेपछि हामीले थाहा पाउन सक्छौँ, ठिक छ। र त्यसै गरी यसको लिमिटेसन, अब जति यसको एकदमै धेरै फाइदाहरू छ, ठिक छ, तर फाइदा भए पनि दुई चारवटा यसको चाहिँ के त फ्लजहरू वा लिमिटेसन वा च्यालेन्जहरू पनि भन्न सक्छौँ। त्यस्ता लिमिटेसनहरू पनि छ दुई चारवटा, नभएको होइन है। जस्तै फर्स्टमा चाहिँ के त क्वान्टिटेटिभ, अब यसले चाहिँ खालि नम्बरलाई मात्र लिन्छ है, यो क्वालिटेटिभ कुराहरूलाई चाहिँ यसले लिँदैन, ठिक छ, खालि नम्बरलाई मात्र यसले हेर्छ र त्यो पनि एउटा चाहिँ के त यसको लिमिटेसन हो। किन भन्दा क्वान्टिटेटिभ बाहेक क्वालिटेटिभ विभिन्न कुराहरू, जस्तै क्वालिटी, जस्तै यो हाम्रो प्रडक्टको क्वालिटीका कुराहरू, सर्भिसका कुराहरू, सर्भिसको चाहिँ के त लेभलका कुराहरू हो, कस्तो खालको सर्भिस दिइरहेको छ, त्यस्तोसँग चाहिँ मतलब गर्दैन कि खालि यसले नम्बर वा भनौँ प्रफिट बढ्यो कि बढेन, खालि नम्बरलाई मात्र हेर्छ वा भनौँ ब्यालेन्स सिट, पिएल वा यस्ता फाइनेन्सियल स्टेटमेन्टलाई मात्र हेर्छ, अरू क्वालिटेटिभ कुराहरूलाई यसले इग्नोर गर्छ। त्यो एउटा यसको मेन लिमिटेसन हो। त्यसै गरी हिस्टोरिकल डाटा, यसले जहिले पनि हिस्ट्रीको बारेमा कुरा गर्छ, आजको बारेमा भन्दा पनि पास्टको बारेमा कुरा गर्छ, ठिक छ। जस्तै लास्ट इयर, एक वर्ष अगाडि के भयो, 2 वर्ष अगाडि के भयो, तर आजको दिनको चाहिँ अलिकति कम चाहिँ यसले कुरो गर्छ, जहिले पनि हिस्ट्रीको बारेमा कुरो गर्छ यसले, त्यो भयो। त्यसै गरी कस्ट बेसिस इग्नोरिङ इन्फ्लेसन, कतिपय कुराहरू जस्तै अब हामीले चाहिँ मानौ जग्गा एउटा किनेका थियौँ, 2 करोडमा जग्गा किनेका थियौँ भने अब ब्यालेन्स सिटमा त त्यो जग्गाको प्राइस चाहिँ के त 2 करोड नै हुन्छ, तर जब कि 5 वर्षपछि चाहिँ त्यो जग्गाको भाउ चाहिँ मार्केट प्राइस 2 करोडबाट के त 4 करोड पनि हुनसक्छ, ठिक छ, डबल प्राइस डबल हुनसक्छ। तर हाम्रो ब्यालेन्स सिटले चाहिँ के त इन्फ्लेसनलाई इग्नोर गरेर सधैँ 2 करोडै मात्र देखाइरहेको छ भने त्यतिखेर चाहिँ के त इन्फ्लेसनलाई त्यसले उ गरेन, इन्फ्लेसनलाई चाहिँ के त उसले एडजस्ट गरेन भने त्यस्तो इन्फ्लेसनलाई इग्नोर गर्ने फाइनेन्सियल रिपोर्टले चाहिँ के त देखाउने फाइनेन्सियल रिपोर्ट वा फाइनेन्सियल स्टडीहरू चाहिँ गलत हुनसक्छ भनेर भन्छ। त्यसै गरी मिसलिड the users, कहिलेकाहीँ चाहिँ हाम्रो के त pressure to show excellent result भनेर भन्छ क्या। जस्तै म्यानेजमेन्टलाई चाहिँ के त एकदमै प्रफिट बढी भएको देखाउनु पर्ने वा त्यसको एकदमै राम्रो पिक्चर चाहिँ देखाउनु पर्ने प्रेसरहरू हुनसक्छ। त्यो प्रेसरको कारणले गर्दाखेरि चाहिँ के त अब त्यो डाटाहरूलाई म्यानिपुलेट गर्ने त्यस्तो पनि गर्नुपर्ने हुनसक्छ र त्यस्तो म्यानिपुलेट गर्यो भने चाहिँ के त अब त्यो युजरहरू, यो युजरहरूले त ए त्यही डाटालाई चाहिँ के त साँचो हो भनेर चाहिँ के त उसले सोच्न सक्छ र त्यो भयो भने चाहिँ के त त्यो अब उनीहरूलाई मिसलिड गर्ने भयो, ठिक छ, त्यो भएर यति लिमिटेसन हुँदाहुँदै पनि यसको इम्पोर्टेन्सलाई चाहिँ के त हामीले नकार्न सक्दैनौँ। एकदमै युजफुल छ र एकदमै धेरैभन्दा धेरै कम्पनीहरूले चाहिँ के त यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस वा फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस चाहिँ के त गरिरहेको हामी पाउँछौँ, ठिक छ। र त्यसै गरी पार्टिज, यो पनि चाहिँ हाम्रो बोर्ड प्रब्लममा दुई चारचोटि सोधेको क्वेसन हो। को को मान्छेले चाहिँ के त पार्टिज चाहिँ interested in financial statement analysis भनेर भन्छ भने जस्तै फर्स्ट सेयर होल्डर, उसले आफ्नो पैसा लगाएको हुन्छ र त्यो पैसा डुब्छ कि डुब्दैन, बेच्ने नबेच्ने त्यो डिसिजन गर्नको लागि पनि सेयर होल्डरलाई त्यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले हेल्प गर्छ। त्यसै गरी म्यानेजमेन्ट त झन् सबैभन्दा इम्पोर्टेन्ट पार्टी भइहाल्यो होइन, कस्तो खालको पर्फर्मेन्स भयो भनेर उनीहरूलाई धेरै जान्ने रहर हुन्छ। त्यसै गरी इम्प्लोइज, त्यहाँ काम गर्ने इम्प्लोइजलाई पनि हाम्रो आफ्नो अर्गनाइजेसनको बारेमा चाहिँ के त ग्रोथहरू भयो भएन कुरा, त्यस्ता कुराहरू जान्ने रहर हुन्छ। बोनसहरू कति पाउँछ, प्रफिटको सर्टेन पर्सेन्ट बोनस पाउने भएको कारणले गर्दा बोनस कति पाउँछ भनेर हेर्ने उनीहरूलाई रहर हुन्छ, ठिक छ। त्यसै गरी इन्भेस्टर एन्ड लेन्डर, यो भनेको कस्तो भन्दा जस्तै कुनै नयाँ सेयर होल्डरहरू वा भने इन्भेस्टरहरूले चाहिँ त्यो कम्पनीको सेयर किन्ने कि नकिन्ने भनेर डिसिजन गर्नलाई पहिला चाहिँ के त यही पिएल ब्यालेन्स सिट, इन्कम स्टेटमेन्टहरू, क्यास फ्लोहरू हेर्नुपर्छ र त्यो हेरिसकेपछि मात्रै त्यो कम्पनीको सेयर किन्ने कि नकिन्ने भनेर डिसिजन गर्छ, ठिक छ। त्यही भएर उनीहरूलाई फाइदा हुन्छ। त्यसै गरी लेन्डर, कुनै ब्याङ्कले चाहिँ के त अब लोन, जस्तै हाम्रो कम्पनीले ब्याङ्कमा गएर एप्रोच गर्नु गयो र हामीलाई लोन चाहियो भन्यो भने त्यो ब्याङ्कले लोन दिने कि नदिने भनेर डिसिजन चाहिँ हाम्रो त्यही फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गरेर ब्याङ्कले डिसिजन गर्छ लोन दिने कि नदिने भनेर। त्यही भएर उनीहरूलाई पनि फाइदा भयो। त्यसै गरी पब्लिक सोसाइटी, अब कुनै पनि कम्पनी त पब्लिक र सोसाइटीमै चाहिँ के त रन हुने हो, त्यही भएर पब्लिक र सोसाइटीलाई पनि त्यो कम्पनीको बारेमा चाहिँ के त इन्ट्रेस्ट लाग्छ, ठिक छ, जान्ने उनीहरूलाई पनि इन्ट्रेस्ट लाग्छ। त्यसै गरी क्रेडिटर्स र सप्लायर्स, हामीले जुन मान्छे जुन अर्गनाइजेसनसँग हामीले सामानहरू किन्छौँ उनीहरूले पनि हाम्रो बारेमा चाहिँ के त जान्न उनीहरूलाई रहर हुन्छ, ठिक छ। जस्तै अब हामीले सामान उधारोमा ल्याउँछौँ भने उनीहरूले पनि के त पहिला चाहिँ यो कम्पनीको कतिको राम्रो छ, टर्नओभर कस्तो छ, के छ, उनीहरूको डेप्ट वा भनौँ लोन तिर्ने क्यापासिटी कस्तो छ, त्यो जम्मै जानेर मात्रै हामीलाई उधारोमा सामान दिने नदिने भनेर चाहिँ उसले डिसिजन गर्न सक्छ। त्यही भएर यो जम्मैलाई चाहिँ के त यसले फाइदा गर्छ, ठिक छ। अब हामी रेसियो एनालाइसिसमा छौँ। वास्तवमा यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको धेरै टेक्निक्सहरू छ, धेरै मेथडहरू छ। त्यसमा सबैभन्दा बढी पपुलरवाला, वर्ल्ड वाइड युज हुनेवाला टेक्निक भनेको चाहिँ रेसियो एनालाइसिस हो, ठिक छ। त्यही भएर हामी ratio analysis is the most popular technique of financial statement analysis भन्छौँ। र यसको डेफिनेसनले के भन्छ भन्दा it is the process of determining and interpreting numerical relationship between figures of financial statement. अब रेसियो एनालाइसिसमा के गर्छौँ भन्दा हामीलाई त्यो फाइनेन्सियल स्टेटमेन्टले दिएको फिगरलाई एनालाइसिस गर्नको लागि चाहिँ रेसियोले हेल्प गर्छ। अब कम्तीमा दुईटा फिगरहरू लिन्छौँ, दुई वा दुईभन्दा बढी फिगरहरू फाइनेन्सियल स्टेटमेन्टहरूबाट लिन्छौँ र त्यहाँबाट चाहिँ के त विभिन्न यसको चाहिँ टाइपहरू हुन्छ, जस्तै लिक्विडिटी होला, सल्भेन्सी होला, प्रफिटेबिलिटी, टर्नओभर, त्यसरी विभिन्न यसको टाइप्सहरू छ रेसियोको। र त्यो रेसियोहरू हामीले निकालेर चाहिँ के त यो फर्मको पर्फर्मेन्स र पोजिसनको बारेमा चाहिँ के त हामीले डिसिजन गर्छौँ वा भनौँ एनालाइसिस गर्ने काम हुन्छ, ठिक छ। र अब यो पर्सेन्टेजलाई चाहिँ हामीले चाहिँ तिनवटा किसिमबाट सो गर्न सक्छौँ। एउटा चाहिँ के त यो रेसियोलाई तिन किसिमबाट सो गर्न सक्छौँ। एउटा चाहिँ पर्सेन्टेजमा, ठिक छ। नर्मली प्रफिटेबिलिटी रेसियोहरू हामी पर्सेन्टेजमा सो गर्छौँ। त्यसै गरी टाइम्समा पनि सो गर्न सक्छौँ। नर्मली टर्नओभर रेसियोहरू जस्तै inventory turnover, debtors turnover, fixed assets turnover, total assets turnover, capital employed turnover, त्यस्ता कुराहरू टर्नओभर आयो भने हामी प्राय टाइम्समा सो गर्छौँ। र त्यसै गरी रेसियोलाई इज टूमा, जस्तै is to वानमा पनि हामी सो गर्न सक्छौँ, ठिक छ। जस्तै करेन्ट रेसियोहरू, डेप्ट रेसियोहरू हामीले is to वानमा पनि हामी सो गर्न सक्छौँ। यो तिनवटा मेथडबाट हामीले सो गर्न सक्छौँ। रेसियोको टाइप्स अनुसार हामी चाहिँ यो प्रेजेन्टेसन गर्छौँ है। र त्यसै गरी यसको अब्जेक्टिभ, अघि फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको हामीले अब्जेक्टिभ गऱ्यौँ र रेसियो एनालाइसिसको अब्जेक्टिभ पनि यही नै हो है। रेसियोको पनि यही नै हो र लिमिटेसन पनि यही नै हो है। खासै केही पनि फरक छैन है। Objective and importance of financial statement analysis भन्नु र रेसियो एनालाइसिसको अब्जेक्टिभ भन्नु एउटै नै हो। त्यही कुराहरूलाई थोरै अब खालि के त डिलिङमा मात्र फरक हुन्छ, टर्मिनोलोजी थोरै फरक हुन्छ, तर रेसियो एनालाइसिसको अब्जेक्टिभ र इम्पोर्टेन्स भन्नु र फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको अब्जेक्टिभ भन्नु एउटै कुरा हो, ठिक छ। र त्यसै गरी लिमिटेसन अफ रेसियो एनालाइसिस पनि मैले त्यही सेम चारैवटा राखेको छु, थोरै वर्डहरू फरक हो तर कुरा एउटै नै हो। त्यसको लिमिटेसन र रेसियोको लिमिटेसन एउटै नै हो, ठिक छ। अब हामी यसको न्युमेरिकलको लागि थोरै रेडी बन्छौँ। सुरुमा न्युमेरिकल गर्नुभन्दा अगाडि हामीलाई चाहिँ के त यो फर्म्याट, यो ब्यालेन्स सिटको एकदमै इम्पोर्टेन्ट हुन्छ। ब्यालेन्स सिटको जम्मै आइटमहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ।
र यसमा फर्मुला अब यो 12 क्लासमा त 13-14वटा फर्मुला हुन्छ, त्यति हो, अरू छैन। ब्याचलर्स मास्टर्समा चाहिँ अलिकति 20-25वटा फर्मुला हुन्छ है। र अब यो त अब कतिपय स्टुडेन्टहरूलाई चाहिँ यो ब्यालेन्स सिटको यो आइटम जस्तै यिनीहरूमा के के पर्छ भन्ने कुरा थाहा हुँदैन र त्यो पनि थाहा हुँदैन र त्यसपछि फर्मुला पनि के त कण्ठ गर्न गाह्रो मान्छन् र त्यो भयो भने रेसियो एकदमै गाह्रो सब्जेक्ट, गाह्रो च्याप्टरको रूपमा लिन्छ, तर त्यो बिल्कुल होइन है। पहिला त के त अब हामीले यो ब्यालेन्स सिट त हामीले पढेकै छौँ, फाइनल एकाउन्ट त गरेकै छौँ, ठिक छ, 11मा गरेका छौँ, 12मा गरेका छौँ, पछि 13मा ब्याचलर्समा पनि पढ्नै पर्छ होइन। र यिनीहरू चाहिँ पहिला कण्ठ गर्नु पर्यो, त्यसपछि फर्मुला चाहिँ के त 12-13वटा भनेको खासै गाह्रो कुरो भएन यहाँ या प्लस टूमा है, त्यो गर्नै पर्छ। किन भन्दा यो रेसियो एनालाइसिसले त कहिले पनि छोड्दैन, किन भन्दा 11, 12, 12मा मात्रै होइन, जस्तै बिबिएस, बिबिए, बिबिएमको एकाउन्ट सब्जेक्टमा पनि छ र फाइनान्स सब्जेक्टमा पनि रेसियो एनालाइसिस पढ्नुपर्छ। र त्यसै गरी मास्टर्सको पनि एकाउन्ट र फाइनान्स दुइटै सब्जेक्टमा चाहिँ के त एमबिए र एमबिएस दुइटैमा चाहिँ यो राखिएको छ, ठिक छ। त्यही भएर हामी भाग्न सक्दैनौँ रेसियोबाट, ठिक छ। त्यही भएर यो त कण्ठ गर्नै पर्छ र त्यस्तो गाह्रो पनि होइन यो, ठिक छ। अब हामीले फाइनल एकाउन्टमा गरिसकेकै छौँ है, र अब हल्का म रिक्याप गर्छु यहाँ है, र त्यो पनि हेर्न सक्नुहुन्छ है। मेरो अकाउन्टिङ टर्मिनोलोजिज भन्ने भिडियो पनि छ, त्यसमा पनि यिनीहरू जम्मै एक्सप्लेन गरिएको छ। त्यसपछि यो फाइनल एकाउन्टको भिडियो छ, त्यो फाइनल एकाउन्टको भिडियोमा पनि यो जम्मै मैले एक्सप्लेन गरिसकेको छु। त्यो लिङ्कहरू तल राखिएको छ है, डिस्क्रिप्सनमा राखिएको छ र त्यो पनि हेर्नुहोला। र म सरर लाएर म एकचोटि रिक्याप गरिदिन्छु है। जस्तै अब फर्स्टमा share holders fund, share holders फन्डलाई share holders equity पनि भनिन्छ र सिम्पली इक्विटी मात्र पनि भन्ने चलन छ। त्यसमा चाहिँ चारवटा कम्पोनेन्ट जस्तै equity share capital, reserve and surplus, fictitious assets र प्रिफरेन्स सेयर्स क्यापिटल। अब यहाँ रिजर्भ एन्ड सरप्लस र फिक्टिसियस एसेट्समा चाहिँ के के पर्छ त्यो कुरा पनि जान्नुपर्ने हुन्छ। फिक्टिसियस एसेट्स छ भने हामी घटाउँछौँ, अर्को चाहिँ तिनवटा हामी जोड्छौँ, ठिक छ। रिजर्भ एन्ड सरप्लसमा share premium, PL account, credit balance, debit balance भनेको लस हो, ठिक छ, यसमा आउँछ क्रेडिट ब्यालेन्स। त्यसै गरी accumulated profit, general reserve, retain earning, sinking fund. Sinking fund भनेको दुईवटा हुन्छ, एउटा डिभेन्चरलाई रिडिम गर्नको लागि अलिअलि पैसा राखेको, त्यसै गरी अर्को चाहिँ sinking fund for replacement of assets, एसेट्सलाई replace गर्नको लागि अलिअलि पैसा चाहिँ के त हाम्रो प्रफिटबाट छुट्टा राखेको पैसा, त्यही भएर यो भनेको हाम्रो प्रफिट नै हो। त्यसै गरी क्यापिटल रिजर्भ भनेको क्यापिटल नेचरको प्रफिटबाट चाहिँ के त छुट्टा राखेको रिजर्भलाई हामी क्यापिटल रिजर्भ भन्छौँ। सेयर फर्फिचर, सेयर फर्फिचर गर्दाखेरिको प्रफिट, ठिक छ, यो जम्मै रिजर्भमा पर्छ। त्यसै गरी अर्को भनेको कमन सेयर होल्डर्स फन्ड वा इक्विटी सेयर होल्डर्स फन्ड भन्ने पनि चलन छ। त्यो भनेको चाहिँ कस्तो भन्दा सेयर होल्डर्स फन्डमा यो प्रिफरेन्स सेयर्स बाहेक भन्न खोजेको है, जस्तै share holders fund minus preference share capital एउटा फर्मुला, र त्यसको अर्को फर्मुला भनेको प्रिफरेन्स सेयर्स बाहेक यो 1 2 3 यो तिनवटाको चाहिँ के त हाम्रो चाहिँ के त एडजस्ट गर्यो भने हामी कमन सेयर होल्डर्स फन्ड आउँछ, ठिक छ। यो हिसाब गर्दाखेरि बुझिन्छ राम्रोसँग। र त्यसै गरी अर्को एकदमै मेजर पोइन्ट भनेको फिक्टिसियस एसेट्स। मैले चाहिँ यसलाई यहाँ अचम्मको एसेट्स भनेर भन्छु, ठिक छ, अचम्मको एसेट्स हो यो। वास्तवमा फिक्टिसियसको अर्थ ठ्याक्कै अर्थ चाहिँ फेक हुन्छ, फेक है, फेक एसेट्स हो। वास्तवमा एसेट्स नै होइन यिनीहरू, तर पनि एकाउन्टिङ ट्रिटमेन्टको लागि मिलाउनको लागि चाहिँ के त हामीले यसलाई एसेट्स मानेको हुन्छ वा भनौँ क्यापिटलाइज्ड गरेको हुन्छ। यसको नाम चाहिँ अर्को नाम मिसलिनियस एक्सपेन्डिचर पनि हेड भन्ने गरेको पाइन्छ र कहिलेकाहीँ यसलाई डेफर्ड रेभेन्यू एक्सपेन्डिचर पनि भन्ने चलन छ है। जस्तै यसले के भन्छ भन्दा फर्स्टमा प्रिलिमिनरी एक्सपेन्सेस, यो भनेको कस्तो भन्दा हाम्रो अर्गनाइजेसन वा कम्पनी इस्टाब्लिस नै हुनुभन्दा अगाडि नै विभिन्न एक्सपेन्सेस गरिएको छ, रिसर्चहरू गरिएको छ भने त्यसलाई प्रिलिमिनरी एक्सपेन्सेस मानौँ। त्यो चाहिँ के त हामीले 10 लाख रुपियाँ चाहिँ प्रिलिमिनरी एक्सपेन्सेस लागेको छ भने अब कम्पनी इस्टाब्लिस हुने बित्तिकै त्यो 10 लाखलाई पिएल एकाउन्टको डेबिटमा राख्यो भने हामीलाई हेभी लस हुनसक्छ। त्यही भएर त्यो पिएल एकाउन्टको डेबिटमा नराखिकन त्यो 10 लाखलाई चाहिँ के त फिक्टिसियस एसेट्समा एसेट्सको हेडिङ अन्तर्गत राख्छौँ र प्रत्येक वर्ष अलिअलि पैसा चाहिँ राइट अफ गर्छौँ। वास्तवमा त्यो त एसेट्स होइन, त्यो बेच्न पनि सकिँदैन, त्यसलाई राइट अफ त गर्नै पर्छ। तर हाम्रो प्रफिटको क्यापेसिटी कति छ, मानौँ 50,000 राइट अफ गर्ने हो कि 1 लाख राइट अफ गर्ने हो कि 2 लाख गर्ने हो कि, त्यो हेरेर चाहिँ के त राइट अफ गर्छौँ, ठिक छ। र त्यसै गरी discount on issue of shares and debenture, share debenture issue गर्दाखेरि डिस्काउन्टमा गरेको छौँ भने त्यो पनि हाम्रो लागि लस हो, तर त्यो एक वर्षको लागि लस होइन भने धेरै वर्षको लागि गरिएको लसलाई किन पिएल एकाउन्टको डेबिटमा राख्ने त?
त्यही भएर हामी चाहिँ के त यता राख्छौँ। त्यसै गरी अन्डरराइटिङ कमिसन वा underwriting expenses, share debenture issue गर्दाखेरिको खर्चहरू, अनि हेभी एडभर्टाइजमेन्ट एक्सपेन्सेस वा एडभर्टाइजमेन्ट सस्पेन्स एकाउन्ट पनि भन्छ। यो भनेको कस्तो भन्दा एकदमै ठुलो अमाउन्ट चाहिँ हामीले एडको लागि, एडभर्टाइजमेन्टको लागि वा प्रमोसनल कुनै एक्टिभिटिज हाम्रो कम्पनीको प्रमोसन गर्नको लागि कुनै खर्च गरिएको छ भने त्यसलाई पनि हामीले पिएल एकाउन्टको डेबिटमा राख्दैनौँ। इक्जाम्पल जस्तै हरिवंश मदन कृष्ण हाम्रो नेपालको सबैभन्दा अब राम्रो चाहिँ चर्चित कलाकारहरू, उहाँहरूलाई लिएर हामीले चाहिँ के त कुनै एड गऱ्यौँ, एड क्याम्पेन गऱ्यौँ। जस्तै अब हामीले कुनै भिडियो पनि बनायौँ एडको, र त्यसै गरी उनीहरूको एड यो हाम्रो अडियोमा पनि के त हामीले चाहिँ बनायौँ भने सुरुमा भिडियो र अडियो बनाउनु एडको बनाउनको लागि हामीलाई मानौँ 1 करोड रुपियाँ लाग्यो, ठिक छ भने त्यो 1 करोड रुपियाँ लाग्यो भने त्यसलाई सिधै हामीले पिएल एकाउन्टको डेबिटमा राख्न मिल्दैन। किन भन्दा पिएल एकाउन्टको डेबिट भनेको एक वर्षको लागि गरिएको वा त्यसको बेनिफिट एक वर्षमै सकिन्छ भने हामीले पिएल एकाउन्टको डेबिटमा राख्ने हो। तर त्यो भिडियो वा त्यो एड भनेको सुरुमा बनाउनको लागि, सुरुमा एडिट वा त्यो बनाउनको लागि चाहिँ खर्च धेरै लाग्छ, तर पछि चाहिँ प्ले गर्न, टिभीमा प्ले गर्न वा एफएमहरूमा चाहिँ रेडियोहरूमा प्ले गर्नको लागि त्यही एड बजाउनको लागि त थोरै पैसा मात्र तिरे पुग्छ भने अब सुरुमा चाहिँ त्यो गरेको 1 करोडबाट चाहिँ के त हामीले पछिसम्म बेनिफिट पाइरहेको छौँ नि त। पछिसम्म हामीले एड बनाइराख्नु पायो भने, एड चाहिँ बजाइराख्न पायो भने हामीलाई त्यो फाइदा हुन्छ। त्यही भएर यसलाई डेफर्ड रेभेन्यू एक्सपेन्डिचर भनेको हो है। त्यसबाट चाहिँ विभिन्न त्यसको फाइदा चाहिँ के त पछिसम्म पनि पाइरहेको छौँ हामीले भने त्यसलाई चाहिँ के त पिएल एकाउन्टको डेबिटमा नराखिकन हामी फिक्टिसियस एसेट्सको रूपमा चाहिँ के त राख्छौँ भन्न खोजेको हो। त्यसै गरी हेभी लस बाई अर्थक्वेक, अर्थक्वेकको कारणले गर्दा हेभी लस भयो भने त्यसलाई पनि हामी यसमा राख्छौँ। त्यसै गरी PL account debit balance, debit balance भनेको चाहिँ यो लस हो, ठिक छ। क्रेडिट ब्यालेन्स भनेको सेयर होल्डर्स फन्डमा पर्छ र त्यसै गरी यो डेबिट ब्यालेन्स भनेको फिक्टिसियस एसेट्समा पर्छ। त्यसै गरी loss on issue of debenture, यो भनेको वास्तवमा डिभेन्चर रिडिम गर्दाखेरि तिर्नुपर्ने प्रिमियम, डिभेन्चर रिडिम गर्दाखेरि तिर्नुपर्ने प्रिमियमलाई हामीले इस्यु गर्दाखेरिकै लस मानेर हामी चाहिँ के त एसेट्समा देखाउँछौँ, ठिक छ। यो भयो। त्यसै गरी लङ टर्म डेप्ट अर्को आइटम। लङ टर्म डेप्टमा चाहिँ के त लामो समय, एक वर्षभन्दा बढी समय मेच्युरिटी भएको पेमेन्टहरू, डेप्टहरू, ठिक छ। जस्तै बोन्ड, डिभेन्चर यिनीहरू उस्तै उस्तै हो। अनि सेक्योर्ड लोन, सेक्योर्ड र मोर्गेज भनेको एउटै हो, कोलाटरल भन्न खोजेको हो यो, घर जग्गा भन्न खोजेको यो। मोर्गेज लोन भनेको घर जग्गा धितो राखेको, सेक्योर्ड भनेको जे पनि हुनसक्छ धितो राखेको, जस्तै स्टकहरू पनि भयो, ठिक छ, स्टकहरू राखेर पनि लोन लिन सकियो। तर मोर्गेज भनेको कि घर र जग्गा, घर र जग्गालाई चाहिँ मोर्गेज भन्ने चलन छ र त्यो घर र जग्गा धितो राखेर लिएको लोनलाई मोर्गेज लोन। त्यसै गरी ब्याङ्कको लोन, त्यसै गरी लङ टर्म डेप्ट भन्ला, लङ टर्म लोन भन्ला, त्यो जम्मै के त लङ टर्म डेप्ट अन्तर्गत पर्छ, ठिक छ। त्यसै गरी क्यापिटल इम्प्लोइड एउटा नयाँ वर्ड। क्यापिटल इम्प्लोइड भनेको चाहिँ कस्तो भन्दा यो दुइटाको सम हो वा लङ टर्म क्यापिटल भन्न खोजेको, टोटल क्यापिटल भन्न खोजेको, यो पनि दुइटै क्यापिटल नै हो। यो चाहिँ आफ्नो क्यापिटल भयो, यो लङ टर्म डेप्ट भनेको चाहिँ हामीले बाहिरबाट चाहिँ के त डेप्ट वा लोन ल्याएको हो, सापट ल्याएको पैसा भयो, ठिक छ। त्यही भएर यो दुइटालाई क्यापिटल इम्प्लोइड भन्छ वा टोटल क्यापिटल फन्ड पनि, टोटल क्यापिटल पनि भन्छ है। र अब यहाँ चाहिँ फिक्टिसियस एसेट्स पनि छ, त्यही भएर सेयर होल्डर्स फन्डमा 50बाट यो 5 घटाएर 45 चाहिँ हाम्रो सेयर होल्डर्स इक्विटी भयो वास्तवमा, होइन। र 45 र 40 गर्दा 85 रुपियाँ हाम्रो टोटल क्यापिटल इम्प्लोइड भयो, ठिक छ यसरी। र त्यसै गरी अर्को तरिका पनि छ, त्यो भनेको total assets excluding fictitious assets. Fictitious एसेट्सलाई exclude गर्दाखेरि 95 मात्र भयो हाम्रो एसेट्स, त्यसमा करेन्ट लायबिलिटी 10 घटाउँदा 85। यो तरिकाबाट पनि हामीले क्यापिटल इम्प्लोइड निकाल्न सक्छौँ। त्यसै गरी टोटल डेप्ट भनेको लङ टर्म डेप्ट र करेन्ट लायबिलिटी 40 र 10 गरेर 50 रुपियाँ भयो, ठिक छ। किन भन्दा यो लङ टर्म डेप्ट यो करेन्ट लायबिलिटीलाई सर्ट टर्म डेप्ट भन्छ। Long term debt plus short term debt is equals to total debt, ठिक छ, त्यो भयो। त्यसै गरी फिक्स एसेट्स भनेको हामीलाई एकदम इजी छ, त्यो थाहा छ हामीलाई। ट्यान्जिबलमा चाहिँ के त plant and machinery, land and building, furniture, भेहिकलहरू होला। इन्ट्यान्जिबलमा गुडविल, कपिराइट, ट्रेडमार्क र प्याटेन्ट हामीलाई कन्ठै भइसकेको छ हो। त्यसै गरी एउटा इन्भेस्टमेन्ट अब 12 क्लासमा चाहिँ रेसियोको हिसाबमा चाहिँ त्यति आउँदैन, तर पनि बुझिराख्दा हुन्छ। इन्भेस्टमेन्ट भनेको चाहिँ हाम्रो अब फिक्समै राख्ने पनि चलन छ, तर वास्तवमा त्यो नन करेन्ट एउटा करेन्ट एसेट्स भयो अनि अरूलाई चाहिँ के त नन करेन्ट भनिन्छ, होइन, नन करेन्ट एसेट्स वा भनौँ अब केही भनेन भने इन्भेस्टमेन्ट अब खासै आउँदैन, तर पनि त्यसलाई फिक्स्डमै राख्ने पनि चलन छ है त। अब हामी यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजका आइटमहरूमा जान्छौँ।
यो एकदमै इम्पोर्टेन्ट छ। प्राय एउटा करेन्ट रेसियो वा लिक्विड रेसियो चाहिँ एउटा सोधिरहेको हुन्छ प्राय हामीलाई क्वेसनमा है। र करेन्ट एसेट्सको डेफिनेसनमा जाउँ। Economic resources of the business which can be converted into cash within a period of 1 year. एक वर्षभित्रमा चाहिँ क्यासमा कन्भर्ट गर्न सकिने खालको इकोनोमिक रिसोर्सेसहरू, ठिक छ, त्यसलाई चाहिँ हामी एसेट्स, करेन्ट एसेट्स भन्छौँ। जस्तै cash in hand, bank balance, अब यिनीहरू त क्यास नै भइहाल्यो झन्। सन्ड्री डेप्टर्स वा ट्रेड डेप्टर्स भनेर भन्छौँ हामीले उधारोमा बेचेको, ठिक छ। एकाउन्ट रिसिभेबल पनि डेप्टर्ससँगै मिल्छ, ठिक छ। र त्यसै गरी bills receivable, bills receivable account receivable उस्तै उस्तै हो। तर बिल्स भनेको कस्तो भन्दा अब हाम्रो नेपालमा त बिल अफ एक्सचेन्ज छैन, ठिक छ, अब विदेशतिर छ। जस्तै कुनै डेप्टर्स चाहिँ अलिक डाउटफुल नेचरको छ, उसले टाइममा भन्या टाइममा नदिने खालको छ, झुलाउने खालको डेप्टर छ भने उसलाई चाहिँ ल मानौ एक महिनाको चाहिँ तिमीले एक महिनापछि चाहिँ हामीलाई दिनुहोस् भनेर चाहिँ साइन गराउँछौँ भने हामी त्यस्तोलाई चाहिँ बिल्स रिसिभेबल भन्छौँ क्या। त्यो डेप्टर्सले साइन गरेर दिन्छ भने त्यसलाई हामी बिल्स रिसिभेबल भन्छौँ। अब उस्तै उस्तै नै भयो, ठिक छ। यिनीहरू जस हाम्रो लागि चाहिँ सेक्योर्ड चाहिँ के त बिल्स रिसिभेबल भयो, ठिक छ। अब हाम्रो नेपालमा चाहिँ छैन, तर पनि अब कहिलेकाहीँ हामीलाई क्वेसनमा राखिदिन्छ है, बुझ्नु त पर्यो। हामीले नेपालको एकाउन्ट त पढ्दै छैनौँ, हामी त इन्टरनेसनल एकाउन्ट पढ्दैछौँ, ठिक छ। त्यसै गरी बुक डेप्स, यो डेप्टर्सकै अर्को नाम हो। त्यसै गरी नोट्स रिसिभेबल, यो नोट्स रिसिभेबल चाहिँ कस्तो भन्दा यो सर्ट टर्म पनि हुनसक्छ, लङ टर्म पनि हुनसक्छ। यदि सर्ट टर्म हो भने त्यसलाई करेन्टमा राख्छौँ, ठिक छ। र यो भनेको चाहिँ के त भन्दा क्यास नै हामीले चाहिँ सपोर्ट दिएको, कसैलाई हामीले क्यास सपोर्ट दियौँ भने उसले चाहिँ हामीलाई पैसा तिर्न ल्याउँछ फ्युचरमा, ठिक छ। त्यही भएर त्यो हाम्रो लागि एसेट्स भयो, करेन्ट एसेट्स वा सर्ट टर्म भयो करेन्ट, अब लङ टर्म पनि हुनसक्छ त्यो है, that depends on the situation है। त्यसै गरी मार्केटेबल सेक्युरिटिज भनेको हामीले अरू कम्पनीले इस्यु गरेको सेयर, बन्ड, डिभेन्चरहरू हामीले किनेका छौँ भने त्यो भनेको हाम्रो लागि मार्केटेबल सेक्युरिटिज भयो, वा सर्ट टर्म इन्भेस्टमेन्ट पनि भनेको उस्तै उस्तै नै हो यो है। हामीले जतिखेर पनि बेचेर पैसा कमाउन ल्याउन क्यासमा कन्भर्ट गर्न सक्छौँ। त्यसै गरी एक्रुड र आउटस्ट्यान्डिङ इन्कम, इन्कम चाहिँ we have already earned but the party has not paid to us, हामीले चाहिँ के त पैसा पाएका छैनौँ, ठिक छ, त्यो भनेको एसेट्स नै हो। कुनै पनि समय त्यो पार्टीले हामीलाई पैसा दिन सक्छ। त्यसै गरी short term investment, loose tools भनेको सानोतिनो ह्यामरहरू, नट बोल्ट्सहरू, त्यो पेन्चिसहरू हुन्छ नि, हो त्यस्ता कुराहरू भयो, लुज टुल्सहरू भयो। र त्यसै गरी प्रिपेड र एडभान्स एक्सपेन्सेस, हामीले चाहिँ एडभान्समा चाहिँ तिरेको खर्चहरू, ठिक छ। र त्यसै गरी इन्भेन्ट्री वा स्टक, त्यसलाई पनि हामी के त करेन्ट एसेट्समै राख्छौँ, ठिक छ। र अब हामीलाई चाहिँ एउटा लिक्विडिटी रेसियोको लागि चाहिँ लिक्विडिटी रेसियो दुईवटा हुन्छ, एउटा करेन्ट रेसियो, एउटा लिक्विड रेसियो वा क्विक रेसियो। त्यसको लागि हामीलाई क्विक एसेट्स पनि चाहिन्छ। र क्विक भनेको कस्तो भन्दा यो दुईवटा बाहेक अरू जम्मै करेन्ट एसेट्स नै क्विक एसेट्स हो, ठिक छ। यो जम्मै चाहिँ के त क्विक एसेट्स नै हो, तर यो दुईटालाई चाहिँ क्विकमा राख्दैनौँ। क्विक भनेको कस्तो भन्दा इजिली कन्भर्टेबल इन क्यास, ठिक छ। तर यो दुईटा चाहिँ अलिकति इजिली क्यासमा कन्भर्ट हुँदैन। जस्तै किन भन्दा इन्भेन्ट्री भनेको तिनवटा हुन्छ, एउटा र मेटेरियल, एउटा डब्लुआइपी, एउटा फिनिस गुड्स, ठिक छ। जस्तै अब र मेटेरियल र डब्लुआइपी भनेको त कहिले फिनिस गुड हुन्छ त्यो पनि थाहा छैन, हैन। फिनिस गुड्स हुनलाई पनि टाइम लाग्छ र फिनिस गुड्स हुने बित्तिकै कहिले बेच्ने हो त्यो पनि थाहा छैन, र बेचिसकेपछि पनि कहिले त्यो डेप्टर्सले पैसा दिन्छ त्यो पनि थाहा छैन भने त्यसमा धेरै लामो कहानी हुनसक्छ। त्यही भएर यसलाई हामी क्विकमा मान्न सक्दैनौँ। त्यसै गरी प्रिपेड भनेको यो त हाम्रो अब यो खालि एकाउन्टिङको लागि मात्र एसेट्स हो। हामीले चाहिँ ल मानौ इन्सुरेन्सलाई चाहिँ के त एक वर्ष पहिला नै हामीले एडभान्समा इन्सुरेन्स प्रिपेड गर्छौँ भने अब त्यसबाट अब पैसा हामीलाई दिनुहोस् छिटो, मलाई पैसा फिर्ता चाहियो भनेर हामीले फिर्ता माग्नै सक्दैनौँ क्या। कुनै एक्सपेन्सेस गर्छौँ भने त्यो हामीले गर्नुपर्ने एक्सपेन्सेस अलिकति अगाडि नै पैसा त तिरेको हो, तर मलाई पैसा चाहियो भनेर हामीले त्यो पैसा माग्न स्थितिमा हामी त्यो पोजिसनमा हुँदैनौँ। त्यही भएर यो दुइटालाई चाहिँ हामी क्विक एसेट्स मान्दैनौँ, ठिक छ। अनि जस्तै अब यो क्यालकुलेसनमा पनि एक दुईजना स्टुडेन्टलाई चाहिँ अलिकति गाह्रो भयो भनेर भन्छन्, पटक्कै गाह्रो छैन, एकदमै सजिलो छ यो। जस्तै cash, bank, debtors, prepaid expenses र इन्भेन्ट्री, यो पाँचवटाको सम 8000 हाम्रो टोटल करेन्ट एसेट्स भयो। अब क्विक एसेट्स भनेको के हो भन्दा दुईवटा फर्मुला छ, क्विक वा लिक्विड एसेट्स भनेको एउटै हो। करेन्ट एसेट्समा प्रिपेड र इन्भेन्ट्री घटाउने, ठिक छ। जस्तै प्रिपेड 500 छ, इन्भेन्ट्री 1500 छ, घटाउँदाखेरि 6000 आयो। वा यसको सट्टा चाहिँ के त यो प्रिपेड र इन्भेन्ट्री बाहेकको अरू जम्मै करेन्ट एसेट्सहरू जोड्यौँ भने, जस्तै यो 1000, यो 2000, यो 3000, यो तिनवटा जोड्दाखेरि पनि त 6000 आउँछ नि त।
त्यही भएर चाहिँ के त यदि हामीसँग अलरेडी करेन्ट एसेट्सको फिगर छ र प्रिपेड र इन्भेन्ट्री चाहिँ हामीले देख्यौँ भने करेन्ट एसेट्सबाट त्यो दुईवटा घटाएर गर्छौँ, निकाल्छौँ। वा यो जम्मै इन्फर्मेसन हामीलाई थाहा छ भने सिधै यो तिनवटा मात्र यो नन लिक्विड एसेट्सहरूलाई नलिकन लिक्विड एसेट्स मात्र जोड्दाखेरि पनि लिक्विड एसेट्स आइहाल्छ, ठिक छ। हामीसँग दुईवटा वे छन् है। र त्यसै गरी current liabilities, obligation of the business which are payable within the same accounting year, एक वर्षभित्र तिर्नुपर्ने हाम्रो अब्लिगेसन वा लायबिलिटिजहरू है। जस्तै अब ठ्याक्कै यो करेन्ट एसेट्सको ठ्याक्कै अपोजिट हो, त्यसरी बुझ्ने। जस्तै यो क्यास इन ह्यान्ड र ब्याङ्क ब्यालेन्सको अपोजिट भनेको ब्याङ्क ओभरड्राफ्ट हो, हामीसँग भएको पैसाभन्दा बढी हामीले झिक्नु, ठिक छ, र त्यो त लायबिलिटिज हो तिर्नुपर्ने। त्यसै गरी क्यास क्रेडिट भनेको कस्तो भन्दा, क्यास क्रेडिट हुन त नआउला वर्ड, तर पनि जान्दै राख्दा जान्दा त केही बिग्रियो र है। क्यास क्रेडिट भनेको हामीले जस्तै हामीले क्रेडिट कार्डको फेसिलिटी लिन्छौँ नि ब्याङ्कहरूबाट, र हो त्यो क्रेडिट कार्डको फेसिलिटी भनेको क्यास क्रेडिट हो है, त्यो पनि हाम्रो लागि लायबिलिटिज नै भयो। र त्यसै गरी सन्ड्री क्रेडिटर्स, ट्रेड क्रेडिटर्स, त्यसै गरी accounts payable, bills payable. Bills payable भनेको यदि हामीले सामान किनेर ल्यायौँ र हामीले चाहिँ we will pay you within this time भनेर हामीले साइन गरेर दिन्छौँ भने त्यसलाई हामी बिल्स पेबल भनेर भन्छौँ। That is also current liability. अनि नोट्स पेबल, अब दुईवटा नोट्स पेबल हुन्छ, एउटा सर्ट टर्म एउटा लङ टर्म। सर्ट टर्म खालको लाई हामी करेन्टमा राख्छौँ, लङ टर्म छ भने लङ टर्म डेप्टमा लगेर राख्छौँ नोट्स पेबललाई, ठिक छ। र यो भनेको चाहिँ हामीले पैसा सापट ल्याएको, चाहे ब्याङ्कसँग होस्, ब्याङ्कसँग लिएको लोनलाई पनि हामी नोट्स पेबल भन्न सक्छौँ, ठिक छ। र चाहे कोही पार्टीसँग चाहिँ हामीले पैसा सापट ल्यायौँ भने त्यो पनि नोट्स पेबल हो, ठिक छ। त्यसै गरी advance income or unearned income, हामीले चाहिँ के त एडभान्समा कुनै पार्टीबाट हामीले पहिला नै इन्कम पैसा लियौँ भने त्यो पनि हाम्रो लागि लायबिलिटिज हो। त्यसै गरी सर्ट टर्म ब्याङ्क लोन वा सर्ट टर्म लोन भन्ला। त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एक्सपेन्सेस भयो तर हामीले पे गर्न सकेका छैनौँ, त्यो भयो। त्यसै गरी प्रोभिजन फर ट्याक्स, ट्याक्स तिर्नको लागि छुट्याएको पैसा। त्यसै गरी प्रपोज डिभिडेन्ड, डिभिडेन्ड चाहिँ तिर्नको लागि छुट्याएको पैसा, ठिक छ। त्यसै गरी provision for doubtful debt, provision doubtful डेप्टको लागि चाहिँ के त प्रोभिजन राखेको। त्यसै गरी long term loan maturing in the year, खास लङ टर्म लोन तर त्यो वर्षमा चाहिँ के त त्यही वर्ष चाहिँ हाम्रो मेच्योर हुने टाइम भयो भने त्यसलाई पनि हामी करेन्ट लायबिलिटिज भनेर मान्छौँ, ठिक छ। अब हामी फर्मुलामा जाउँ र धेरै स्टुडेन्टहरूले फर्मुलालाई गाह्रो भन्छ, तर फर्मुला पटक्कै गाह्रो छैन। त्यहाँ जुन फर्मुला हो त्यसमा क्लु पनि दिएको हुन्छ, फर्मुलाको नाममा नै त्यसको क्लु चाहिँ के त त्यसमा के हुनुपर्छ भनेर आफै थाहा हुन्छ। जस्तै अब फर्स्टमा लिक्विडिटी रेसियो, जम्मा चारवटा रेसियो पढ्नुपर्छ, एउटा लिक्विडिटी, एउटा यो डेप्ट, अनि अर्को चाहिँ टर्नओभर र प्रफिटेबिलिटी छ, त्यो अलि हेरौँला। फर्स्टमा लिक्विडिटी, लिक्विडिटीमा दुईवटा पर्छ, एउटा करेन्ट रेसियो, एउटा क्विक रेसियो। अब करेन्ट रेसियो भन्ने बित्तिकै करेन्ट भन्ने वर्ड चाहिँ केमा आउँछ त हाम्रो करेन्ट एसेट्स र करेन्ट लायबिलिटी, अन्त करेन्ट भन्ने वर्ड आउँदै आउँदैन, ठिक छ। त्यतिकै थाहा पाइन्छ current assets divide by current liability, ठिक छ। त्यसै गरी क्विक भन्यो भने चाहिँ क्विक एसेट्स माथि, तल चाहिँ त्यही करेन्ट लायबिलिटिज कमन लिने, ठिक छ। कमन लिने भने मतलब तल यता यो करेन्ट रेसियो र क्विक रेसियो दुइटैमा चाहिँ के त डिभिजर चाहिँ करेन्ट लायबिलिटिज नै हुन्छ। अनि क्विक रेसियोको अर्को नाम भनेको लिक्विड रेसियो पनि भन्छ, कहिलेकाहीँ चाहिँ एसिड टेस्ट रेसियो भनेर पनि सोधेको छ बोर्डमा है। अनि क्विक एसेट्सको अर्को नाम लिक्विड एसेट्स, त्यो हामीले अघि पनि कुरा गरिसक्यौँ। र यसको एन्सर चाहिँ is to वानमा पनि आउन सक्छ वा टाइम्समा पनि लेख्न सक्छौँ है। र त्यसै गरी हामीलाई एउटा अर्को यो वर्किङ क्यापिटलको पनि फर्मुला चाहिन्छ, त्यो भनेको वर्किङ क्यापिटल वा नेट वर्किङ क्यापिटल भनेको current assets minus current liabilities है। कहिलेकाहीँ हामीलाई यो रिलेसन पनि चाहिन्छ। त्यसै गरी अर्को दोस्रोमा चाहिँ डेप्ट रेसियो वा लिभरेज रेसियो वा सल्भेन्सी रेसियो पनि भन्छ। यसले चाहिँ के भन्छ भन्दा हाम्रो डेप्ट, अरू डेप्ट भनेको बाहिर अरू पक्ष भनौँ न, एउटा ब्याङ्कसँग लिएको लोन वा बोन्ड डिभेन्चरहरू, डेप्टहरू, लङ टर्म डेप्टहरू कति छ र हाम्रो इक्विटीको पोजिसन कस्तो छ वा उनीहरूको डेप्टलाई चाहिँ हामीले सर्भिङ गर्ने वा भनौँ उनीहरूलाई तिर्ने क्यापाबिलिटी कति छ भन्ने कुरा देखाउँछ यो रेसियोहरूले, ठिक छ। त्यसै गरी यो करेन्ट रेसियोले चाहिँ, यो लिक्विडिटी रेसियोले चाहिँ के त हाम्रो लायबिलिटिजलाई चाहिँ तिर्ने वा करेन्ट लायबिलिटिज वा भनौँ त्यो एक वर्षभित्र तिर्नुपर्ने लायबिलिटिजहरू तिर्ने हाम्रो क्यापाबिलिटी कति छ भन्ने कुरा देखाउँछ यसले, ठिक छ। र यसले चाहिँ के त अब डेप्टहरू तिर्ने क्यापाबिलिटी कति छ भनेर देखाउँछ यसले। र फर्स्टमा चाहिँ डेप्ट टु इक्विटी, अब यसमा चाहिँ के त नाम नै डेप्ट टु इक्विटी छ भने माथि यो डेप्ट भनेको माथि है। तर हामीले चाहिँ छ भने लङ टर्म डेप्ट लिन्छौँ, ठिक छ, र छैन भने चाहिँ टोटल डेप्ट लिन्छौँ। र डिभाइड बाई इक्विटी भनेको तल, र इक्विटी भनेको सेयर होल्डर्स इक्विटी हो है, वा सेयर होल्डर्स फन्ड हो, एउटै कुरा हो। र छ भने हामी लङ टर्म डेप्ट युज गर्छौँ, छैन भने टोटल डेप्ट युज गर्छौँ है, दुइटै फर्मुला हो त्यसको। र त्यसै गरी डेप्ट to total capital ratio, total capital भनेको चाहिँ क्यापिटल इम्प्लोइड, माथि त्यही सेम लङ टर्म डेप्ट वा टोटल डेप्ट युज गर्छौँ, तर हामी चाहिँ बढी चाहिँ लङ टर्म डेप्टलाई नै प्रिफर गर्छौँ, ठिक छ, र क्यापिटल इम्प्लोइडले डिभाइड गर्छौँ। अनि यो डेप्ट रेसियो चाहिँ के त, अब खास डेप्ट रेसियो मात्र भन्दाखेरि डेप्ट टु टोटल एसेट्सलाई इन्डिकेट गर्छ, ठिक छ, डेप्ट टु टोटल एसेट्स र long term debt divide by total assets. यो चाहिँ हाम्रो 12 क्लासको सिलेबसमा चाहिँ छैन यो है, पछि ब्याचलर्सतिर चाहिँ छ, त्यही भएर मैले अहिले लेखिरहेको है। अब हामी बाँकी रेसियोमा छौँ। यो चाहिँ एक्टिभिटी रेसियो वा टर्नओभर रेसियो वा एसेट्स म्यानेजमेन्ट रेसियो पनि भन्छ। यसले चाहिँ हाम्रो फिक्स एसेट्सहरू वा टोटल एसेट्सहरू कतिको चाहिँ युज भएको छ, कतिको चाहिँ युटिलाइज भएको छ भनेर चाहिँ के त यसले मेजर गर्छ, ठिक छ। जस्तै फर्स्टमा चाहिँ के त भन्दा हाम्रो 6वटा छ यसमा जम्मा। अब यो कण्ठ गर्नलाई एकदम सजिलो छ। यो टर्नओभर भनेको हाम्रो सेल्स हो र यहाँ जहिले पनि के त सेल्सको फिगर चाहिँ के त आउनु पर्यो। जस्तै फिक्स एसेट्स टर्नओभर भन्ने बित्तिकै sales divide by fix assets. यो नेट भनेको चाहिँ सेल्समा यदि रिटर्न दिएको छ भने सेल्स रिटर्न घटाएर आएको फिगरलाई नेट सेल्स भनेर भन्छौँ। यदि रिटर्न दिएको छैन भने सेल्स मात्र पनि तपाईँ लेख्न सक्नुहुन्छ है। प्राय क्वेसनमा रिटर्न दिएको छैन, सेल्स मात्र लेख्दा पनि हुन्छ, तर मैले चाहिँ यहाँ नेट लेखिदिएँ है। र नेट फिक्स एसेट्स भनेको त्यहाँ डेप्रिसिएसन छ भने घटाउने भन्न खोजेको हो है। त्यसै गरी टर्नओभर भन्ने बित्तिकै सेल्स माथि र जे भन्छ त्यो चाहिँ के त मुनि हुन्छ, ठिक छ। र यो यसमा टर्नओभरमा जम्मै एन्सर टाइम्समा आउँछ, यो एउटा बाहेक, ठिक छ। र अब सेल्स बाई फिक्स एसेट्स भइहाल्यो। त्यसै गरी टोटल एसेट्स टर्नओभरमा पनि sales by total assets, capital employed turnover sales by capital employed, ठिक छ। त्यसरी चाहिँ इजिली हामी फर्मुला सम्झन सक्छौँ, ठिक छ। जस्तो अब इन्भेन्ट्री वा स्टक टर्नओभर रेसियोको पनि formula net sales by inventory नै हो, त्यसमा कुनै डाउट छैन। तर यो चाहिँ सेकेन्ड अप्सन हो। यदि छ भने cost of goods sold use गर्छौँ, ठिक छ। किन cost of goods sold use गर्ने भन्दा हाम्रो यो इन्भेन्ट्री वा स्टक चाहिँ के त, स्टक वा इन्भेन्ट्री चाहिँ हाम्रो कस्ट भ्यालुमा हुन्छ है। कस्टमा हामी भ्यालुएसन गर्छौँ, सामान कति हाम्रो कस्ट परेको छ त्यसमा भ्यालुएसन गर्छौँ। र यो त सेल्स भयो भने अब यो चाहिँ कस्टमा भ्यालु गर्ने, त्यही भएर यो हामीले बेचेको सामान पनि त्यसको पनि कस्ट अफ गुड्स सोल्ड कस्टको चाहिँ गऱ्यो भने बेस्ट हुन्छ भन्ने कुरो हो यो, ठिक छ। त्यही भएर चाहिँ छ भने कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ गुड्स सोल्ड र फेरि छ भने एभरेज, एभरेज भनेको के त opening inventory plus closing inventory divide by 2, ठिक छ। त्यसरी चाहिँ एभरेज छ भने एभरेज युज गर्ने र त्यसै गरी कस्ट अफ, अब कस्ट अफ गुड्स सोल्डको चाहिँ फर्मुला भनेको के त सेल्स माइनस ग्रस प्रफिट हुन्छ, वा त्यसै गरी चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टको डेबिट डेबिटको चाहिँ आइटम जोड्यो भने पनि हाम्रो कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्छौँ, ठिक छ। कस्ट अफ गुड्स सोल्ड भनेको के त opening stock plus purchase plus purchase related expenses minus closing stock, त्यसरी पनि चाहिँ के त हामीले गर्नुपर्ने हुनसक्छ, त्यो हामी हिसाबमा हेर्छौँ, ठिक छ। र यदि चाहिँ यो यस्तो cost of goods sold gross profit र एभरेज इन्भेन्ट्री छैन भने चाहिँ net sales by closing inventory, ठिक छ। इन्भेन्ट्रीलाई स्टक पनि भन्छ। त्यसै गरी डेप्टर्स टर्नओभर, अब डेप्टर्स टर्नओभरमा पनि सेल्स बाई डेप्टर्स नै भइहाल्यो हाम्रो फर्मुला अनुसार, तर यो चाहिँ सेकेन्ड अप्सन। र डेप्टर्स भन्ने बित्तिकै कसरी रेज हुन्छ त, डेप्टर्स कसरी बन्छ त, जब हामीले उधारोमा सेल गर्छौँ तब डेप्टर्स बन्छ, त्यही भएर हामीले चाहिँ क्रेडिट सेल्स युज गर्छौँ। अब यसमा र यसमा के फरक छ त, अब यो क्रेडिट सेल्स भनेको चाहिँ मानव एक वर्षको छ भने एक वर्षको टोटल क्रेडिट सेल्स भयो। यो एभरेज डेप्टर्स भनेको चाहिँ त्यो वर्षको बिगिनिङ र त्यो वर्षको इन्डको जति डेप्टर्स बाँकी छ त्यसलाई मात्र डेप्टर्स भन्ने हो नि त। यो चाहिँ टोटलमा भयो, ठिक छ, टोटल क्रेडिट सेल्स भयो फर that period. र जुन टाइममा हामीले चाहिँ एनालाइसिस गर्दैछौँ त्यो टाइमको मात्र डेप्टर्सलाई चाहिँ हामी के त त्यो टाइम बाँकी भएको कसैले तिर्न बाँकी छ भने त्यसलाई मात्र हामी डेप्टर्स भन्छौँ नि त, ठिक छ। त्यही भएर यो दुइटा फरक कुरा हो। कोही कोही स्टुडेन्टहरू यो दुइटै एउटै हो कि क्या हो पनि भन्छन्, त्यही भएर मैले चाहिँ के त त्यसको फरक भनेको हो। छ भने credit sales divide by average debtors, ठिक छ। र यसरी क्रेडिट र क्यास सेल्स भनेर तोकेर दिएको छैन भने हामी नेट सेल्स वा सेल्स नै युज गर्न सक्छौँ, ठिक छ। र डेप्टर्स पनि बिगिनिङ र इन्डिङ दिएको छैन भने जुन डेप्टर्स दिएको छ त्यो भनेको क्लोजिङ हुन्छ र त्यही हामी युज गर्न सक्छौँ, ठिक छ। यो एबिसिडिई चाहिँ ती सबै टाइम्समा एन्सर आउँछ। र त्यसै गरी यो एफ एउटा चाहिँ के त डेजमा आउँछ, किन भन्दा यसको नाम नै डेज सेल्स आउटस्ट्यान्डिङ हो वा एभरेज कलेक्सन पिरियड, पिरियड भन्ने बित्तिकै डेजमा आउने भयो, ठिक छ। र यसको फर्मुला पनि एकदम सजिलो छ, डेज इन इयर माथि राख्छौँ, तल चाहिँ के त डेप्टर्स टर्नओभर रेसियोले हामी डिभाइड गरिदिन्छौँ, ठिक छ। वा यसको अझै फर्दर यसको चाहिँ के त सिम्प्लिफाई गर्ने हो भने 360 डेज इन इयर, त्यहाँ क्वेसनले जस्तै 300 दिन मान वा 350 दिन मान भनेर भन्यो भने जति दिएको छ क्वेसनले त्यति नै मान्नु पर्यो। र यदि क्वेसनले केही भनेको छैन, साइलेन्स छ भने हामी 360 मान्छौँ वा 365 पनि मान्न पाइन्छ, तर 360 गऱ्यो भने पोइन्टमा आउँदैन क्या प्रायः, त्यही भएर हामी 360 युज गर्छौँ। र तलपट्टि के त यो क्रेडिट सेल्स हो, क्रेडिट सेल्सको फेरि तलको पनि तल, हरको पनि हर भनेको अंश हुन्छ, माथि एकाउन्ट रिसिभेबल वा डेप्टर्स एउटै हो, एकाउन्ट रिसिभेबल र डेप्टर्स एउटै हो, ठिक छ। त्यसै गरी अर्को हाम्रो प्रफिटेबिलिटी, प्रफिटेबिलिटीले चाहिँ हामी कतिको हाम्रो प्रफिटमा कस्तो चाहिँ हाम्रो छ हैन त्यो देखाउँछ, प्रफिटेबिलिटी नै देखाउने भयो। र फर्स्टमा ग्रस प्रफिट रेसियो वा ग्रस प्रफिट मार्जिन भन्छ। अब यसमा ग्रस प्रफिट नै भनेको छ भने ग्रस प्रफिट माथि आइहाल्ने हो भयो। र त्यसै गरी यो ग्रस प्रफिट भनेको मेनली सेल्ससँग रिलेटेड हुन्छ, higher the sales higher the gross profit, lower the sales lower the gross profit, त्यही भएर चाहिँ के त डिभिजन चाहिँ सेल्स हुन्छ, ठिक छ। र इन्टु 100%, यो चाहिँ सबै पर्सेन्टमा देखाउँछौँ। मानौ यो 20,000 यो 1 लाख छ भने 20,000 डिभाइड बाई 1 लाख गर्दाखेरि 0.2 आउँछ। अब 0.2 अर 20% पनि लेख्न सक्छौँ वा इन्टु 100 एकैचोटि इन्टु 100 पनि गर्न सक्छौँ है। र त्यसै गरी नेट प्रफिट मार्जिन वा नेट प्रफिट रेसियो भनेको चाहिँ के त net profit by sales into 100, ठिक छ। किन भन्दा नेट प्रफिट पनि सेल्ससँग हाइली रिलेटेड हुन्छ। त्यसै गरी return on assets, return on assets भनेपछि रिटर्न माथि net profit divide by assets चाहिँ तल, तर एसेट्समा चाहिँ के त इन्ट्रेस्ट एक्सपेन्सेस जोड्छौँ भनेर सम्झिने, एसेट्स र क्यापिटल इम्प्लोइडको रिटर्नमा चाहिँ के त इन्ट्रेस्ट एक्सपेन्सेस जोड्ने भनेर सम्झिने। त्यसै गरी क्यापिटल इम्प्लोइडमा चाहिँ नेट प्रफिट प्लस इन्ट्रेस्ट नै भइहाल्यो, डिभिजर चाहिँ क्यापिटल इम्प्लोइड, ठिक छ। अब यहीँबाट देखिन्छ रिटर्न भन्ने बित्तिकै प्रफिट क्यापिटल इम्प्लोइड तल र क्यापिटल इम्प्लोइड र एसेट्समा चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस जोड्छौँ। त्यसै गरी अर्निङ पर सेयर भनेको net profit after tax minus preference shares dividend, ठिक छ। प्रिफरेन्स सेयर्सको छ भने त्यसलाई डिभिडेन्ड तिर्छौँ र divide by number of shares outstanding. त्यसै गरी अर्को dividend per share, dividend per share भनेको total dividend paid to equity share holders divide by number of shares. त्यसै गरी अर्को return on share holders equity भन्यो भने चाहिँ वा इक्विटी मात्र भने पनि त्यही नै कुरा हो, त्यो भनेको net profit after tax divide by equity into 100, यो इक्विटी भनेको सेयर होल्डर्स इक्विटी हो। र त्यसै गरी कहिलेकाहीँ हामीलाई return on common share holders fund पनि भन्छ क्या, कमन सेयर वा इक्विटी सेयर होल्डर्सको फन्डमा मात्रै प्रफिट कति भनेर सोध्यो भने अब इक्विटी सेयर होल्डरले मात्रै पाउने रिटर्न चाहियो, त्यो भनेको माथि प्रिफरेन्स सेयर्स हटाउँछौँ, net profit minus preference shares divide चाहिँ के त कमन सेयर होल्डर्स फन्ड वा इक्विटी सेयर होल्डर्स फन्ड पनि भन्छौँ, ठिक छ। र यसमा पनि प्रिफरेन्स सेयर्स घटाएको हुन्छ सेयर होल्डर्स इक्विटीमा, त्यही भएर माथि पनि प्रिफरेन्स सेयर्सले पाउने डिभिडेन्ड घटाएको हुन्छ, ठिक छ। र फर्म्याट र फर्मुलामै हाम्रो एकदमै लामो भएको छ भिडियो, त्यही भएर न्युमेरिकलको लागि हामी पार्ट 2 मा गर्नेछौँ, ठिक छ। यसलाई चाहिँ अब टिटिआरबाट अन्त्य गरौँ, ठिक छ। र यसको टिटिआर भनेको के त भन्दा अब फर्म्याट एकदमै यो ब्यालेन्स सिटको फर्म्याट र त्यसको आइटमहरू जस्तै करेन्ट एसेट्समा के के, करेन्ट लाइबिलिटीमा के के, तिनीहरू जम्मै कपीमा नोट गर्नु होला, लेख्नु होला र त्यसलाई 8-10 चोटि लेख्नु होला है। जम्मै हाम्रो फर्म्याट र फर्मुलालाई चाहिँ के त पहिला कन्ठ गर्नुपर्छ र फर्म्याट र फर्मुला कन्ठ नगरिकन हिसाब गर्छन् स्टुडेन्टहरूले प्रायः र त्यसपछि एकदमै गाह्रो भयो यो रेसियो र म छोड्छु पनि भन्छन्। त्यो कृपया तपाईँहरूले चाहिँ कम्तीमा यस्तो कुरा नगर्नु होला, ठिक छ। त्यस्तो गाह्रो च्याप्टर होइन र यसले ब्याचलर्स मास्टर्ससम्म पछि छोड्दैन यसले है। त्यही भएर चाहिँ के त यो अहिले नै के त यसलाई सल्टाउँदै अघि बढ्नु बुद्धिमानी हुन्छ है। त्यस्तै फर्मुला फर्म्याटहरू कपीमा कपी गर्ने, नोट गर्ने र 8-10 चोटि गऱ्यो भने हाम्रो यत्तिकै कण्ठ हुन्छ। र रिपिटहरू यो जस्तै यो भिडियो पनि रिपिट गरेर हेर्न सक्नुहुन्छ, डाउनलोड गरेर रिपिट गरेर हेर्न सक्नुहुन्छ, ठिक छ। त्यसै गरी अनि त्यसपछि मात्र we are eligible for numerical solution है, त्यो कुरा याद गर्ने। अब यो माथिमै प्रब्लम छ भने न्युमेरिकल सोल्युसन गर्दाखेरि झन् प्रब्लमै प्रब्लम हुन्छ है, त्यो भयो। र त्यसै गरी कति स्टुडेन्टहरूले चाहिँ मेरो युट्युबमा सर्च गर्दा भेटिएन भन्छ र पक्कै भेट्छ, तर तरिका के त भन्दा सुरुमा सुनोज भनेर नाम लेख्नु होला, SUNOJ Sunoj, युट्युबमा सुनोज टाइप गर्नु होला र त्यसपछि नेम अफ च्याप्टर, ठिक छ। हाम्रो 11 र 12 को एकाउन्टको प्राय जस्तो च्याप्टरहरू सकेको छ है।
धेरै सकेको छ, एउटा दुईवटा मात्र बाँकी छ, ठिक छ। र नाम एसयुएनओजे सुनोज र नेम अफ च्याप्टर चाहिँ टाइप गर्यो भने ठ्याक्कै भेटिन्छ है, त्यो भयो। र त्यसपछि अब न्युमेरिकल चाहिँ अब हामी पार्ट टूमा चाहिँ कुरा गर्छौँ। पार्ट टूमा चाहिँ हामी के त यसको मा चाहिँ हेर्नु होला, ठिक छ। र एउटा टिप्स फर स्टुडेन्ट्स दिने क्रममा चाहिँ एउटा चाहिँ के त एकदमै स्टुडेन्टहरूले नेग्लेक्ट गर्ने कुरा के त भन्दा रेस्ट। हामीले रेस्ट कतिखेर गर्छौँ थाहा छ तपाईँहरूलाई? हो, हामीले रेस्ट भनेको हामीले सुत्ने बेलामा चाहिँ एकदमै हाम्रो ब्रेनलाई रिल्याक्स हुन्छ। त्यही भएर सुत्ने टाइम भनेको चाहिँ के त एकदमै पर्फेक्ट हुनुपर्छ। सकिन्छ भने 9 साढे 9 बजे नै सुत्ने तर्खर गर्नुपर्छ र 10 बजेपछि चाहिँ कदापि पढ्नु हुँदैन। कतिपय स्टुडेन्टहरू 10 11 12 1 बजीसम्म पनि पढ्ने गर्छन् कतिपय स्टुडेन्टहरू। त्यो पटक्कै नराम्रो चाहिँ के त बानी हो, एकदमै नराम्रो बानी हो। त्यही भएर सकिन्छ भने 10 बजे सुत्ने र बिहान बरु छिटो उठ्ने, ठिक छ, त्यो चाहिँ एकदम राम्रो गर्नु होला। र ब्रेनलाई चाहिँ टाइम टाइममा चाहिँ के त रेस्ट दिनुपर्छ। अब हामी चाहिँ जतिखेर पनि वाइफाई अन गरेर राखेको हुन्छ, जतिखेर पनि चाहिँ के त यो नोटिफिकेसन आएर फेसबुकहरू जतिखेर पनि इन्गेज, हाम्रो ब्रेन जतिखेर पनि इन्गेज हुन्छ भने तब हाम्रो ब्रेनले राम्रो फङ्सन गर्न सक्दैनौँ। इभन आजभोलि स्टुडेन्टहरू टोइलेट जाँदाखेरि पनि के त युट्युब हेर्ने वा अब चलाउने गर्छन्, त्यो एकदमै नराम्रो। एकछिन पनि हाम्रो ब्रेनलाई रेस्ट हुँदैन र त्यस्तो ब्रेनले चाहिँ के त कदापि पढ्न सक्दैन है। त्यही भएर चाहिँ आवश्यक नपरेको बेलामा चाहिँ के त वाइफाई अफ राख्नु होला, नत्र त्यो वाइफाईले मोबाइलको पनि वाइफाई अफ राख्ने र त्यसपछि त्यो राउटर पनि के त निभायो भने बल्ल राम्रो हुन्छ। नत्र चाहिँ त्यो वाइफाईको रेले हाम्रो ब्रेनसँग चाहिँ के त लुकामारी खेलेर बसेको हुन्छ। त्यो त विभिन्न रिसर्चले पनि पत्ता लगाइसकेको छ, ठिक छ, त्यो कुरा भयो। र यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो वा नराम्रो लाग्यो, कस्तो लाग्यो प्लिज तल कमेन्ट गरिदिनु होला, ठिक छ। र मन परेको खण्डमा लाइक र सब्सक्राइब गर्न नभुल्नु होला र त्यसै गरी सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सेयर गरिदिनु होला। प्लिज तपाईँको कम्तीमा 5जना साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला है। र अहिलेलाई यति नै गरौँ, धन्यवाद, नमस्ते।